साथीहरू नमस्ते। आज म यहाँहरूसँग केही सेयर गर्न गएकी छु है। विशेष गरेर यो दिदीबहिनीहरूलाई कति गाह्रो छ है। हामी दिदीबहिनीहरूलाई सबैलाई, हामी त भाग्यमानी नै छौँ हैन, हामीलाई केही गाह्रो छैन। तर कतिपय देश विदेशमा, नेपालमा मात्रै होइन विश्वमा नै कति धेरै दिदीबहिनीहरूलाई कति गाह्रो छ। अनि उहाँहरूले छोरीहरूलाई, विशेष गरेर छोरीहरूलाई चाहिँ इन्कार गर्नुहुन्छ कि जहाँ पनि, यहाँ नेपालमा मात्रै होइन बाहिर पनि त्यस्तै गर्नुहुन्छ है। अनि मैले आज एउटा न्युज हेरेँ, अनि त्यो न्युज पढ्दा मलाई आँसु नै आयो। त्यस कारणले मैले तपाईँहरूसँग सेयर गर्न खोजेको हजुरहरूसँग हैन। के छ भने दिदीबहिनीहरूको अब विवाह हुन्छ, अनि विवाह पश्चात उनीहरूले छोराछोरी जन्माउँछन्। तर छोरी जन्म्यो भने अझै पनि महिलाहरूले मात्रै, महिलाहरूको कारणले नै छोरी जन्मिन्छ भन्ने खालको यो अविश्वास हैन, यो खालको अन्धविश्वास पुरुषहरूमा छ अझै पनि। कति दुःख लाग्दो कुरा छ है। मैले त्यो फोटो हेर्नु होला, यहाँ फोटो छ, एकजना बुढी आमा हुनुहुन्छ हैन, अनि छोरीहरू छन् त्यहाँ चारजना हैन। अनि ती छोरीहरू एकैचोटि जन्मेका, सबै जुम्ल्या ट्विन्स भन्छ नि, जुम्ल्या बच्चाहरू जन्मेका हैन। अनि त्यो छोरीहरू जन्मेको अब विदेशमा त के हुन्छ भने धेरै टेक्नोलोजीहरू अगाडि छ टेक्नोलोजीमा हैन। हाम्रो नेपालमा त अब धेरै वर्ष भएको छैन, यो दुईटा बच्चा छ कि एउटा बच्चा छ भन्ने थाहा हुने हैन। मलाई लाग्छ 15, 20, 20, 25, 25, 30 वर्ष मात्रै भएको होला हैन। तर विदेशतिर त त्योभन्दा अगाडि नै थियो नयाँ टेक्नोलोजी। जब श्रीमतीको पेटमा छोरीहरू, ट्विन्स छोरीहरू छ भन्ने कुरा बाबाले थाहा पाउनुभयो। अनि थाहा पाइसकेपछि उहाँले के गर्नुभयो, बिचरा श्रीमतीलाई छोडेर जानुभयो। उहाँले घरबाट निस्किनु भयो, अत्तो पत्तो भएन हैन, अत्तो पत्तो भएन। अनि त्यो श्रीमतीलाई अथवा त्यो बहिनीलाई कति गाह्रो भयो होला, त्यो आमा हेर्नु त बिचरा बुढी आमालाई कति गाह्रो भयो होला हैन। तर उहाँले चाहिँ आफ्नो छोरीहरूलाई धेरै दुःख कष्ट गरेर हुर्काउनु भयो अनि पढाउनु भयो हैन। अनि आमा कहिलेकाहीँ एक्लै रुनुभयो हैन, बिचरा आमा एक्लै रुनुभयो भनिएको छ क्या है। कति दुःख लाग्दो कुरा, कति गाह्रो भयो होला भन्नु त त्यो समयमा। तिनीहरूलाई पालन पोषण, दुध पक्कै पनि उहाँको दुधले पुगेन, उहाँले दुध किनेर खुवाउनु पर्ने सबै कुराहरू हैन। त्यो बेलाको समयमा त्यहाँ विदेशमा पनि गाह्रो थियो होला, अहिले पो धेरै विकास भइसकेको छ सबैतिर हैन। तर अहिलेभन्दा 90 वर्ष अगाडि त्यहाँ पनि गाह्रो थियो होला, पक्कै पनि गाह्रो थियो है। त्यस कारणले आमाहरूको व्यथा बुझ्ने छोरीहरू नै हुन्छन्। यो कुरा तपाईँहरूलाई म त्यसै कारणले यो भन्न गइरहेको छु, छोरीको व्यथा बुझ्ने छोरीहरू नै हुन्छन्। त्यसैले तपाईँको पेटमा यदि छोरी छ भने पनि कृपया तपाईँहरूले चाहिँ नफाल्नुहोला, औषधि खाएर अपरेसन गरेर कृपा गरेर तपाईँले नफाल्नुहोला, नमार्नुहोला तपाईँको पेटमा रहेको बालकलाई। अनि ती बुढी आमाले हुर्काउँदै बढाउँदै गइन् आफ्नै ती छोरीहरूलाई। तर ती छोरीहरू ठुलो भएपछि, जवान भएपछि, कमाउने भएपछि के भयो, तिनै छोरीहरूले आमालाई हेरेका छन् है, ती आमालाई हेरेका छन्। अनि आमा खुसीले एकदमै आनन्द भएकी छन्। हेर्नुहोस् त, तर उसको बाउ कहाँ छ अहिले पनि थाहा छैन। त्यसै कारणले तपाईँले आफ्नो छोरा होस् या छोरी होस् बराबर माया गर्नुपर्छ। तर मान्छेले भन्छ नि, मुखले भन्छ बराबर माया गर्ने, तर मनले गर्दैन है। पेटमा रहेका कोपिलाहरू, फक्रँदै गरेका कोपिलाहरूलाई मार्नु हुँदैन, चुडाउनु हुँदैन। फुल्दै गरेका कोपिलाहरू चुडाउनु हुँदैन। पेटमा हुर्किँदै गरेका बालक या बालिकाहरूलाई के गर्नु हुँदैन, औजार प्रयोग गरेर अथवा औषधि प्रयोग गरेर अबोर्सन गर्नु कदापि हुँदैन। त्यो पनि परमेश्वरको सृष्टि हो। तपाईँले ध्यान दिनुहोस्, परमेश्वरका सृष्टिलाई हामीले तिनीहरूको हत्या गर्नु हाम्रो जीवनको सबैभन्दा ठुलो पाप हो। यो कुरा बुझ्नुपर्छ सबैजनाले है, दिदीबहिनी अनि दाजुभाइ। तपाईँले जानी जानी यदि कसैको पनि हत्या गर्नुहुन्छ भने सानो होस् या ठुलो होस्, तपाईँले जीवनमा सबैभन्दा ठुलो पाप गर्दै हुनुहुन्छ। यो कुरा बुझ्नुहोस्, ताकि तपाईँलाई क्षमा छैन। तपाईँले यदि पेटको बच्चा जानी जानी तपाईँले यदि अबोर्सन गर्नुहुन्छ भने, फाल्नुहुन्छ भने, औषधि खाएर अथवा औजार प्रयोग गरेर तपाईँले डाक्टरको माध्यमद्वारा तपाईँले फाल्नुहुन्छ भने त्यो तपाईँको लागि जघन्य पाप हो। तपाईँले पनि अरूलाई मृत्यु गराए बापत तपाईँलाई नै माथिबाट तपाईँलाई पनिसमेन्ट मिल्नेछ। यो कुरा बुझ्नु होला तपाईँहरूले है। त्यस कारणले छोरी छ भनेर चिन्ता गर्नु पर्दैन। त्यस तपाईँ जन्माइदिनु, हुर्काइदिनु, उनीहरूले आफ्नो भाग्य आफै बनाउँछन्, आफै बनाउँछौँ। तपाईँ पाल्न सक्नुहुन्न भने अहिले त धेरै छन् यस्ता बच्चाहरू पाल्नेहरू, कति धेरैको बच्चा भएको छैन। कस्तो दुःख लाग्दो कुरा छ अहिले संसारमा, नेपालमा पनि होइन, कति गाह्रो छ, धेरैको बच्चा हुँदैन। उहाँहरूले मजाले पाल्नुहुन्छ। तपाईँले यति मात्रै हो, तपाईँले खबर दिनुहोस् क्या हामी जस्ता मानिसलाई अथवा अरू कुनै छोरी राख्ने सङ्घ संस्थाहरूलाई तपाईँले खबर मात्रै दिनुहोस्, जस्ट भनिदिनुहोस् मात्रै, ठिक छ। तर तपाईँले मार्न चाहिँ कदापि बाटो नरोज्नु होला। म विशेष अनुरोध गर्छु दिदीबहिनीहरूलाई, विशेष मेरो अनुरोध है, कदापि नमार्नु होला तपाईँहरूले। ती दिदीबहिनीहरू अमूल्य दिदीबहिनीहरू, ती नानीहरू अमूल्य हुन्, तिनीहरूको मूल्य नै छैन। त्यो साना नानीहरूको कोही गल्ती पनि छैन है। उनीहरू के हुन्? अमूल्य हुन्, अमूल्य धन हो। तपाईँको सन्तान अमूल्य धन हो। त्यसैले तपाईँले आफ्नो सन्तानहरूलाई पेटमै मार्ने काम चाहिँ कहिल्यै नगर्नुहोला, प्लिज प्लिज प्लिज। जसरी आज ती बुढी आमा खुसी भइन् होइन, उनलाई हेरे, ती छोरीहरू ठुला भएपछि भोलि तपाईँलाई पनि त्यस्तै हुनसक्छ साथीहरू है। त्यसैले अबोर्सन गर्ने काम कृपया नगर्नुहोला।